तेरो छाती कस्तो गिलो गिलो, आइमाईको जस्तो पिलो पिलो भन्ने शब्द जडिएका र्याप गीतका सर्जक बालेन्द्र शाह बालेनका रूपमा उदाए। साइबर प्रसारमा पोख्त उनको टिमले स्वदेशमा भन्दा विदेशमा बसेर रेमिटेन्स पठाउने युवाहरूलाई लक्षित गर्यो। तर उनी गएको स्थानीय चुनावभन्दा पहिले नै आफ्नो रणनीति बुन्न लागेका रहेछन्। रुटिन अफ नेपाल बन्द नामक सामाजिक सञ्जालको एउटा समूहले बालेनको पक्षमा वातावरण बनाउन थाल्यो। उनले बालेनको रूपमा राजधानीको महानगरीय प्रमुखको चुनाव जित्नु अघि नै स्वदेशभन्दा विदेशमा रहेका पैसा पठाउने युवाहरूले आफ्नो घर-घरमा फोन गरेर भन्न थालेका थिए, अरू कसलाई दिने दिनुस्, तर मेयरमा बालेनलाई है। विदेशबाट पैसा पठाउने युवाहरूको आग्रहले जित्यो। कंग्रेस एमालेका सदाबहार मतदाताले समेत केशव स्थापित वा सृजना सिंहको सट्टा बालेनलाई भोट दिए। एक अपरिपक्व विद्रोहले आकार लियो। आफ्नै मान्छेको बढी कुरा गर्यो भन्ने लाग्न सक्छ, तर जुनिताले मलाई भनेकी थिइन्, यो मान्छे को हो उसलाई भोट दिनेहरूलाई थाहा छैन। मैले यो कुरालाई कुनै बेला नानीमैया दाहालको चुनावी जितसँग दाँजेर हावामा उडाइदिए। टुकुचा सन्दर्भमा बालेनको बचकाना त्यसको प्रमाण थियो। तर होइन रहेछ। बालेन एकपटक सहरी विकास सम्मेलनमा सहभागी हुन ब्राजिल पुगे। त्यसअघि राजधानीका सडक पेटीमा खुद्रा सामान बेचेर इमान्दार जीवनयापन गर्ने आफ्नै देशका नागरिकहरूमाथि उनको वक्र दृष्टि थियो। उनका सेनापति राजु पाण्डे सडक व्यापारीलाई लछारपछार पारेर उनका सामान लुट्दै थिए। बालेनले त्यो बेला फेसबुकमा स्ट्याटस हाले, नगर प्रहरीको काम हलिउड फिल्म जस्तै राम्रो छ। ब्राजिल गएर उनले जे भने उनका समर्थकलाई सम्झना नहोला, तर उनको वक्तव्य थियो, मेरो सहरमा पनि अन्य जिल्लाबाट आर्थिक आप्रवासीहरू आएर वातावरण प्रदूषित गर्दैछन्, म उनीहरू विरुद्ध कडा रूपमा प्रस्तुत हुँदैछु। एउटा विदेशी च्यानलले बालेनको यो वाक्य प्रसारण गर्यो। त्यसपछि जुनिताले मलाई सोधिन्, तपाई डोनाल्ड ट्रम्पले आप्रवासी खेदेको कुराको खुब विरोध गर्दै लेख्नुहुन्छ, जसले राजनीतिलाई व्यापार बनायो, तर आफ्नै देशका नागरिकलाई आफ्नै देशमा आर्थिक आप्रवासीको दर्जा दिएर खेद्ने मेयरका बारेमा लेख्न तपाईलाई कसले रोकेको छ? के बालेनसँग ती सडक व्यापारीलाई आफ्नो रोजगारीको विकल्प दिने सामर्थ्य छ? ऊ जन्मिँदै चाँदीको चम्चा चाटेर हुर्किएको राजधानीको एक नवनागरिक हो। उसलाई राजधानी उपत्यका बाहिरबाट आएको मान्छेको दुःख काठमाडौँमा कस्तो हुन्छ के थाहा? यो बारे किन लेख्नुहुन्न? हो, जुनिताले भने झैँ महोत्तरीको मधेसी परिवारका बालेन्द्रको परिवारसँग अझै 80 बिघा जमिन छ। उनको गाउँमा दरबार जस्तो घर छ। उनको जग्गाको मूल्य अहिले कट्ठाको 8 लाख जान्छ। एक बिघामा 20 कट्ठा हुन्छ। एक बिघाको मूल्य 1 करोड 60 लाख हुन्छ। 80 बिघाको मूल्य कति हो? आफै अनुमान गरौँ। तर उनले नाम फेरेर गाएको गीतको बोल थियो, गरिबको चमेली बोल दिने कोही छैन। उनी आफ्नो जरोकिलो मधेसमा रहेको कुरा गर्न रुचाउँदैनन्। न बालेन प्रजातन्त्रवादी हो, न उनलाई सडकका मान्छेको पीडा थाहा छ। उनका पुर्खाले सलहेस नामका दुई टाउका भगवानको पूजा गरेर चौतारीमा लड्डु चढाए। उनका बुवा आमा अझै त्यही गर्छन्। तर बालेनको दाबी छ, म बुद्धिस्ट हिन्दू सम्प्रदायको हुँ। उनी नेवारी राम्रो बोल्छन्। भजन गाउने ठाउँमा हार्मोनियम बजाउन सिके, पछि र्याप थाले। उनको व्यक्तिगत रुचिमा मलाई चासो छैन। पर बालेन्द्र शाहको अभिष्ट के हो? कसले उचालेको छ उनलाई? उनलाई संविधान प्रदत्त व्यवस्थाप्रति किन एलर्जी छ? या उनी आफ्नै वैकल्पिक संसारमा रमाएका एक मूढमतीका मान्छे हुन् वा अरूबाट परिचालित? यो अरूको जरो खोतलिनु आवश्यक छ। जुन संविधान अन्तर्गत उनले स्थानीय चुनाव जिते, त्यो संविधानप्रति उनको रोष किन? सिंहदरबारले उनको के बिगारेको थियो? त्यो ऐतिहासिक स्मारक जलाउने घोषणा त उनले गरेका हुन्। त्यो जल्दा महानगरको मातहतमा रहेका 9 मध्ये एउटा दमकल पनि किन आएन? 3 दिनपछि प्रधान न्यायाधीशको आग्रहमा ललितपुरको दमकल सर्वोच्च अदालतको आगो निभाउन आउँदा बालेन कुन दुलोमा थिए? म र्याप सङ्गीतको पारखी होइन, तर बालेन शाह अघिका र्याप सङ्गीतकारसँग परिचय छ। मैले नाम लिनु उचित नहोला, तर यी मध्येका एकजनाको टिकटक देखे। उनी भन्छन्, भित्र एउटा कुरा बाहिर अर्को कुरा नगर लब्रो। त मेरो घरमा आएर यम बुद्धको कुरा काट्थिस्, अहिले उसको शालिग बनाउने भन्दैछस्। यम दाइले भनेको थियो, this Balen guy is a snake. सर्प जस्तै चरित्र त देखियो। जेनजी आन्दोलनलाई उनले फेसबुकमा पोस्ट गरेको आधारमा नेतृत्व लिइदिए। जब काम गर्ने बेला आयो, फोन बन्द गरेर भागे। सुशीला कार्कीको नाउँ आएपछि समर्थन त गरे, तर सेनापतिसँग कुरा गर्न आह्वान गरे, संसद भङ्ग गर्ने कुरामा उचाले। कोबाट परिचालित छन् यी मान्छे? उनले उचालेको सुदन गुरुङलाई भारतीय सञ्चार माध्यमले 2 दिनदेखि उचालेका थिए। सुशीला कार्कीको नाउँ कहाँबाट आयो? बालेन, सुशीला, ओम प्रकाशहरू कसरी एक ठाउँ भए? अनि बालेन अचानक बेपत्ता भए।